बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्लाहको नामबाट सुरु गर्दछु जो अत्यन्त करुणामय परम दयालु छ। इज़ा अस्समाउ फतरत, जब आकाश चर्किनेछ। व इज़ल कवाकिबु इंतसरत, र जब ताराहरू झर्नेछन्। व इज़ल बिहारु फुज्जिरत, र जब समुद्रहरू बगाइनेछन्। व इज़ल कुबूरु बुअसिरत, र जब चिहानहरू उखारिनेछन्। अलिमत नफ्सुम मा कद्दमत व अखरत, अलिमत नफ्सुम मा कद्दमत व अखरत, तब प्रत्येक व्यक्तिले अगाडि पठाएको र पछाडि छोडेको कर्महरूबारे थाहा पाउनेछ। या अय्युहल इन्सान, या अय्युहल इन्सानु मा गर्रक बिरब्बिकल करीम। या अय्युहल इन्सानु मा गर्रक बिरब्बिकल करीम। हे मानव, कुन चीजले तिमीलाई आफ्ना उद्धारकर्ता पालनबारे धोकामा पारेको छ? अल्लज़ी खलक़क फसव्वाक फअदलक, जसले तिम्रो सृष्टि गरे अंग प्रति अंग मिलाएर र सन्तुलित पारे। फी अय्यि सूरतिन मा शाअ रक्कबक, जुन रूपमा चाहे त्यसै रूपमा तिमीलाई ढाले। कल्ला बल तुकज्जिबून बिद्दीन, कदापि होइन बरु तिमीहरू बदला दिइने दिनलाई असत्य ठहरा। कदापि होइन बरु तिमी बदला दिइने दिनलाई असत्य ठहर गर्छौ। कल्ला बल तुकज्जिबून बिद्दीन, कदापि होइन बरु तिमीहरू बदला दिइने दिनलाई असत्य ठहर गर्दछौ। व इन्न अलैकुम लहाफिज़ीन, जबकि तिमीहरूमाथि निगरानी गर्ने फरिश्ताहरू नियुक्त छन्। किरामन कातिबीन, जो प्रतिष्ठित तिम्रा गतिविधिहरूलाई लेखिरहनेछन्। यालमून मा तफअलून, जो तिमीहरूले गर्ने गरेका कार्यहरूबारे जान्दछन्। यालमून मा तफअलून, जो तिमीहरूले गर्ने गरेका कार्यहरूबारेमा जान्दछन्। इन्नल अबरार लफी नईम, निस्सन्देह सत्कर्मीहरू अनुग्रहमा हुनेछन्। व इन्नल फुज्जार लफी जहीम, र पक्कै दुष्कर्मीहरू नर्कमा हुनेछन्। यसलौनहा यौमद्दीन, बदला दिइने दिन तिनीहरू त्यसमा झाँकिनेछन्। वमा हुम अन्हा बिगाइबीन, वमा हुम अन्हा बिगाइबीन, र त्यहाँबाट कहिले उम्कन सक्ने छैनन्। वमा अदराक मा यौमुद्दीन, र बदला दिइने दिन के हो तिमीहरूलाई के थाहा? वमा अदराक मा यौमुद्दीन, र बदला दिइने दिन के हो तिमीहरूलाई के थाहा? सुम्मा मा अदराक मा यौमुद्दीन, हो के थाहा तिमीहरूलाई के हो बदला दिइने दिन? यौम ला तम्लिकु नफ्सुन लिनफ्सिन शैआ वल अम्रु यौमइज़िन लिल्लाह। त्यस दिन कसैले कसैको लागि केही गर्न सक्ने छैनन् र सम्पूर्ण अधिकार अल्लाहमा नै निहित हुनेछन्। यौम ला तमलिकु नफ्सुन लिनफ्सिन शैआ वल अम्रु यौमइदिन लिल्लाह। त्यस दिन कसैले कसैको लागि केही गर्न सक्ने छैनन् र सम्पूर्ण अधिकार अल्लाहमा नै निहित हुनेछ। यी श्लोक र आयतहरू जो छ, जो मैले तपाईहरूको सामनेमा अहिले राखेको छु, यी श्लोकहरूमाथि पटक पटक विचार गर्नुहोला र अल्लाह महानले के कुराहरू भन्नुभएको छ त्यसमाथि ध्यान दिनुहोला। हुन सक्छ यो श्लोकहरूले तपाईको जीवनमा परिवर्तन ल्याउनेछ। खास गरी यी श्लोकमाथि बिहान ध्यान दिनुहोला, जसमा अल्लाह महानले के भन्दै हुनुहुन्छ, या अय्युहल इन्सान, या अय्युहल इन्सान मा गर्रक बिरब्बिकल करीम। यी श्लोकमाथि ध्यान दिनुहोला, पटक पटक यसलाई सुन्नुहोला र अल्लाह महानले यसमा के भनेको छ त्यसमाथि अल्लाह महानले के भन्दै हुनुहुन्छ, या अय्युहल इन्सानु मा गर्रक बिरब्बिकल करीम। सम्पूर्ण मानवतालाई अल्लाह महानले सम्बोधित गर्दै के भन्दै हुनुहुन्छ, मा गर्रक बिरब्बिकल करीम। हे मानव, कुन चिजले तिमीलाई आफ्ना उदार पालनकर्ता बारे धोकामा पारेको छ। यस संसारमा तपाई, म, हामी सबैले विचार गरौँ अल्लाह महानले यो भनेको कुरामाथि हाम्रो सत्यमा उद्धारकर्ता को हो त? अल्लाह नै हो, जसले चाहिँ हामीहरूलाई आफ्नो आमाको कोखमा, त्यसपछिको जो जीवन छ त्यसमा जता भए पनि उद्धार गरेको हो। त्यो को हो? अल्लाह महान, जो चाहिँ के छ रे, सत्यमा उद्धारकर्ता नै हुन्। अल्लाह महानले भन्दै हुनुहुन्छ, या अय्युहल इन्सान, हे मानव, या अय्युहल इन्सान, हे मानव, मा गर्रक बिरब्बिकल करीम, कुन चीजले तिमीलाई आफ्ना उदार पालनकर्ता बारे धोकामा पारेको छ। त्यो उदारकर्ता जो हाम्रो पालनकर्ता हुनुहुन्छ, हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, त्यसको विशेषता र खुबी के छ त? अल्लाह महानले अगाडि भन्दै हुनुहुन्छ, अल्लज़ी खलक़क फसव्वाक फअदलक, अल्लज़ी खलक़क फसव्वाक फअदलक, जसले तिम्रो सृष्टि गरे अंग प्रति अंग मिलाएर र सन्तुलित पारे। फी अय् सूरत मा शाअ रक्कबक, जुन रूपमा चाहे त्यसै रूपमा तिमीहरूलाई ढाले। यी श्लोकहरूमा विचार गर्नु, इन्शाअल्लाह तपाईले धेरै कुराहरू पाउनुहुन्छ जसले तपाईलाई सोझो मार्गमा डोर्याउन सक्छ। अल्लाह महानले हामीहरूलाई यी कुराहरूलाई सम्झेर आफ्नो जीवनमा परिवर्तन ल्याउने क्षमता प्रदान गरौँ। आमीन।